सुरुमा प्रमुख समाचार। सरकारको प्रभावकारिता वृद्धि, सत्ता गठबन्धन थप बलियो र प्रधानमन्त्रीको चीन भ्रमणका मुद्दामा एकमत बनाउने विषयमा कांग्रेस र एमालेका शीर्ष नेताहरूबीच छलफल। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि आन्तरिक र बाह्य प्रयास भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आफ्नै देशको नामबाट स्थापित विश्वको एकमात्र सम्बत नेपाल सम्बत सबै नेपालीको गौरवको विषय भएको राष्ट्रपति रामचन्द्र पौडेलको धारणा। आगामी एक महिनाभित्र सबै प्रकारका औषधिको मूल्य समायोजन गरिने। पछिल्लो 3 महिनामा अर्थतन्त्रका बाह्य सूचकमा सुधार र युक्रेनले आफू विरुद्ध अमेरिकी सहयोगमा प्राप्त लामो दूरीको क्षेप्यास्त्र प्रहार गरेको रुसको दावी।
मोबाइलमा टेलिकम एनपीमा।
मेरो त।
समसामयिक राजनीति, सत्ता गठबन्धन र सरकारको प्रभावकारिता एवं प्रधानमन्त्रीको आसन्न चीन भ्रमण लगायतका विषयमा सत्ता गठबन्धनका प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूबीच छलफल भएको छ। हिजो भएको छलफलमा प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको तयारी अघि बढाउने, कांग्रेस र एमाले बीच जिल्ला तहसम्म बनाइएका संयन्त्रहरूलाई थप बलियो बनाउने तथा सरकारको भूमिका थप प्रभावकारी बनाउने निर्णय भएको बैठकपछि नेताहरूले जानकारी दिनुभयो। कांग्रेस र एमाले बीच प्रधानमन्त्रीको चीन भ्रमणका मुद्दामा सहमति बनाउने उद्देश्यले छलफल गरिएको नेताहरूले बताउनुभयो। बैठकमा परराष्ट्र मन्त्री डाक्टर राणाले आफू उपचारका लागि जापान जाने र उतैबाट चीन भ्रमणमा जाने र प्रधानमन्त्रीको भ्रमणको तयारी अघि बढाउने जानकारी दिनुभएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, परराष्ट्र मन्त्री आरजू राणा देउबाका साथै कांग्रेस महामन्त्री गगन थापा र एमाले उपमहासचिव विष्णु रिमाल सहभागी हुनुहुन्थ्यो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण मुलुकको हितका लागि हुने बताउनु भएको छ। नेपाल प्रेस युनियन सुर्खेतले हिजो वीरेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर महतले प्रधानमन्त्री ओलीको चीन भ्रमणबाट दुई देशबीचको सम्बन्धमा नयाँ आयामका साथै नेपालको समृद्धिमा सहयोग पुग्ने बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मात्रै नभई कांग्रेसकै उपसभापति धनराज गुरुङ विरुद्ध पनि सहकारी प्रकरणमा छानबिन भइरहेको र दोषी देखिएका सबैलाई कारवाही हुने प्रश्न पार्नुभयो। प्रवक्ता डाक्टर महतले विशिष्ट परिवेशमा नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको तर आगामी 2084 को आम निर्वाचनमा दलहरूले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि आन्तरिक र बाह्य प्रयास भइरहेको बताउनु भएको छ। गण्डकी प्रदेश सरकारका मन्त्री र पर्यटन व्यवसायीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहल गर्न आग्रह गरिएको ज्ञापन पत्र हिजो बुझ्नुहुँदै प्रधानमन्त्री ओलीले सरकारले यो विषयलाई गम्भीरताका साथ लिएको बताउनुभयो। सरकारले सन् 2025लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको सन्दर्भमा आफ्नो आसन्न चीन भ्रमणका क्रममा पर्यटक बढाउने विषयमा चीनलाई आग्रह गरिने प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्याल सहितको टोलीले त्यस विषयमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। मन्त्री बस्यालले गण्डकी प्रदेशको पर्यटकीय राजधानी पोखरामा पर्यटन वृद्धिका लागि अन्तर्राष्ट्रिय उडान हुनु आवश्यक भएको सम्बद्धहरूका तर्फबाट धारणा राख्ने क्रममा बताउनुभयो। त्यस अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, गण्डकी प्रदेशका मन्त्रालयका सचिव कुमान सिंह गुरुङ, पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्की, पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडी लगायत सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सम्बत नेपालको राष्ट्रिय र मौलिक सम्बत भएको बताउनु भएको छ। शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरिएको रजत वर्षका अवसरमा राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले आफ्नै देशको नामबाट स्थापित विश्वको एउटा मात्रै सम्बत भएकाले नेपाल सम्बत सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा भएको बताउनुभयो। राष्ट्रपति पौडेलले बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक नेपालको सांस्कृतिक विविधतालाई एकताको सूत्रमा आबद्ध राख्न पनि नेपाल सम्बतको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। शंखधर साख्वाले आफूले आर्जन गरेको निजी सम्पत्तिलाई समाजका गरिब एवं उत्पीडित समुदायको हितमा प्रयोग गर्नु विश्वकै लागि उदाहरणीय कार्य भएको उल्लेख गर्नुहुँदै राष्ट्रपति पौडेलले लोक कल्याणकारी कार्यबाट प्रेरणा लिनुपर्ने बताउनुभयो। कार्यक्रममा बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले शंखधर साख्वालाई महामानवका रूपमा स्मरण गर्दै उहाँले देखाएको बाटोमा लाग्नु जरुरी रहेको बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेश सरकारले राष्ट्रिय विभूति शंखधर साख्वा र नेपाल सम्बतको प्रवर्धनका लागि थुप्रै कार्यक्रमहरू अघि बढाइरहेको जानकारी दिनुभयो।
गृहमन्त्री रमेश लेखकले मंगिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। धनगढ़ीमा सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीको हिजो उद्घाटन गर्नुहुँदै गृहमन्त्री लेखकले उपनिर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सुरक्षा व्यवस्थाको आवश्यक तयारीका लागि सुरक्षा निकायलाई निर्देशन दिनुभयो। गृहमन्त्री लेखकले समाजमा अराजकता निम्त्याउन खोज्ने जस्ता गतिविधिलाई तत्काल नियन्त्रणमा लिन जरुरी रहेको उल्लेख गर्नुहुँदै नागरिकले शान्ति सुरक्षाको अनुभूति गर्ने गरी सेवा प्रवाह गर्नुपर्ने बताउनुभयो। उहाँले शान्ति सुरक्षा, अमन चयन कायम राख्न तथा अपराध नियन्त्रण, विपद व्यवस्थापन र सवारी दुर्घटना न्यूनीकरणका लागि ठोस कार्ययोजना बनाएर अघि बढ्न पनि मातहतका निकायलाई निर्देशन दिनुभयो। खास गरी सबै निकायहरूका बीचमा समन्वय जरुरी रहेकोमा गृहमन्त्रीले जोड दिनुभयो। गृहमन्त्री लेखकले सुदूरपश्चिम प्रदेश छिमेकी मुलुक चीन र भारतसँग जोडिएको सुरक्षा संवेदनशील क्षेत्र भएकाले सीमा सुरक्षा, लागू औषधको ओसार पसार, मानव बेचबिखन नियन्त्रणका लागि सुरक्षा व्यवस्था थप सुदृढ तुल्याउनु आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी नयाँ कानून बनाएर संसदमा प्रवेश गर्ने अन्तिम चरणमा रहेको पनि जानकारी दिनुभयो। निर्वाचन आयोगले मंगिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन प्रयोजनका लागि कल सेन्टर सञ्चालनमा ल्याएको जनाएको छ। मतदाताका प्रश्न, गुनासा र समस्या समाधानका लागि मतदाता नामावली, निर्वाचन कार्यक्रम, उम्मेदवारी दर्ता, मतदान प्रक्रिया लगायतका विषयमा आम मतदातालाई जानकारी उपलब्ध गराउने उद्देश्यले कल सेन्टर सञ्चालनमा ल्याइएको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने कल सेन्टरमा टोल फ्री नम्बर 1102मा सम्पर्क राखी उपनिर्वाचनका विषयमा आफ्ना जिज्ञासा राख्न आयोगले आग्रह गरेको छ। मुलुकमा शान्ति सम्झौता भएको आज 18 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2052 साल फागुन 1 गतेदेखि चलेको 10 वर्षीय माओवादी सशस्त्र द्वन्द्वलाई शान्ति यात्रामा ल्याउन 2063 मंगिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच विस्तृत शान्ति सम्झौता भएको हो। सम्झौता अनुसार सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 27 गते गठन भएको थियो। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन अपनाइने मापदण्डमा प्रमुख दलहरूबीच सहमति भएसँगै पछिल्लो पटक 2080 चैत्र 30 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवारका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न गठित सिफारिस समिति गठन गरेर सरकारले आवश्यक प्रक्रिया अघि बढाइरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले विश्वसनीय आयोग गठन गरी शान्ति प्रक्रियालाई शीघ्र टुंग्याउन सरकारसँग अनुरोध गरेको छ। आयोगले पीड़ितको सन्तुष्टिमा ध्यान केन्द्रित गर्न आग्रह गर्दै आफ्ना विगतका सिफारिस कार्यान्वयन गर्न तथा अन्तर्राष्ट्रिय अभ्यास एवं मान्यता बमोजिम शान्ति प्रक्रिया टुंग्याउन अनुरोध गरेको छ। सरकार र तत्कालीन नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौताबाट प्रारम्भ भएको शान्ति प्रक्रियाको 18 वर्ष पूरा भएको सन्दर्भमा आयोगले जारी गरेको प्रेस विज्ञप्तिमा पीड़ितलाई न्याय गरिने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न सरकारको ध्यानाकर्षण गराएको हो। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 हालै संसदबाट संशोधन भई रिक्त आयोगहरू गठनको प्रक्रिया अघि बढाउनलाई मानवाधिकार आयोगले सकारात्मक रूपमा लिएको पनि जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले एक महिनाभित्रै सबै प्रकारका औषधिको मूल्य समायोजन गरिने बताउनु भएको छ। पर्वत अस्पतालको निरीक्षण एवं प्रविधिकरणको उद्घाटन गर्नुहुँदै हिजो उहाँले औषधिमा फार्मेसी व्यवसायी र कम्पनीबाट भइरहेका मनोमानी अन्त्य गर्न मूल्य समायोजन गर्न थालिएको जानकारी दिनुभयो। सरकारले मूल्य समायोजन गरेपछि सोही मूल्य सूचीका आधारमा मुलुकभर औषधि खरिद बिक्री हुने र बिरामी ठगिन नपर्ने भन्नुहुँदै उहाँले औषधिको मूल्य समायोजनको कार्य अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। मन्त्री पौडेलले नागरिकलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सुविधा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। विपन्न र असहाय नागरिकले सहज रूपमा सबै खाले स्वास्थ्य सुविधा उपभोग गर्न सकुन् र उपचारको अभावमा कोही पनि अकालमा मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यले स्वास्थ्य क्षेत्रको सुधारका काम भइरहेको उहाँले बताउनुभयो। त्यस अवसरमा पर्वत अस्पताल विकास समितिका अध्यक्ष शंकर गिरीले अस्पतालको सुधारका लागि मागपत्र पेश गर्नुभयो। मन्त्री पौडेलले मागपत्र बुझ्नुहुँदै पर्वत अस्पतालको विकास र गुणस्तरीय सेवा प्रवाहका लागि सरकारका तर्फबाट आवश्यक सहयोग गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। भक्तपुर क्यान्सर अस्पतालले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सरको उपचार निशुल्क रूपमा गर्ने कार्य शुरू गरेको छ। अस्पतालले मंगिर 2 गतेदेखि 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर रोगको सम्पूर्ण उपचार निशुल्क रूपमा गर्न सेवा प्रारम्भ गरेको अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पतालमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने गरी गत कार्तिक 11 गते मन्त्रीस्तरीय निर्णय गर्नुभएसँगै अस्पतालले सो निर्णयलाई कार्यान्वयनमा ल्याएको हो। सरकारले सरकारी अस्पताल मध्ये भक्तपुर क्यान्सर अस्पताल भक्तपुर, कान्ति बाल अस्पताल काठमाडौँ र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनबाट यस्तो सेवा निशुल्क गर्ने निर्णय गरेको थियो। रक्षा मन्त्री मानवीर राईले आगामी 3 महिनाभित्र राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाबाट महत्वपूर्ण प्रगति हासिल गर्नुपर्नेमा जोड़ दिनुभएको छ। रक्षा मन्त्रालयमा हिजो आयोजित प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मन्त्री राईले जनतालाई आशा जगाउने गरी काम गर्नुपर्ने बताउनुभयो। मन्त्री राईले अबको 3 महिनाभित्र खाँदबारी किमाथाङका सड़कको ट्र्याक खुल्ने जानकारी पनि दिनुभयो। राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको काठमाडौँतर्फको प्रवेश बिन्दुको विषयलाई निष्कर्षमा पुर्याउन सरोकारवालासँग छलफल भइरहेको मन्त्री राईले जानकारी दिनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले रक्षा मन्त्रालय र मातहतको निकायको प्रगतिले आशा जगाएको बताउनुभयो। प्रधान सेनापति अशोकराज सिग्देलले सेनाको जिम्मेवारीमा रहेका आयोजनाको कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न जंगी अड्डा निरन्तर रूपमा लागि परेको बताउनुभयो। रक्षा मन्त्रालयका सचिव रामेश्वर दंगालले करिडोर सड़क तीव्र रूपमा काम गर्न स्रोतको अभावले समस्या पैदा गरेको जानकारी दिनुहुँदै प्रशासनिक खर्च लक्ष्य अनुसार नै रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारित समयमै सम्पन्न गर्न सबैको साझा प्रयास आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 15औं विश्व body building and physical sports championship 2024मा पदक प्राप्त गर्ने नेपाली खेलाडीहरूलाई सम्मान गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो प्रधानमन्त्री ओलीले खेलाडीहरूलाई बधाई दिँदै सम्मान गर्नुभयो। गत नोभेम्बर 5 देखि 11 सम्म मालदिप्समा भएको प्रतियोगिताको विभिन्न तौल समूह र विधामा रूपेश शाही, प्रज्वल शाक्य, रजनी शाक्य र सोनाम मूलगोठीले दोस्रो स्थान हासिल गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले खेल क्षेत्रमा पर्याप्त सम्भावना रहेकाले राज्यका तर्फबाट आवश्यक प्रोत्साहन गरिने विश्वास व्यक्त गर्नुभयो। नेपाल शारीरिक सुगठन तथा फिटनेस महासंघका अध्यक्ष राजेश बाबु श्रेष्ठले पर्यटन प्रवर्धनमा समेत योगदान मिल्ने खालका खेललाई सरकारले प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभयो। त्यस अवसरमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्ष ध्रुव आचार्य लगायत सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि अस्ट्रेलियाका राजदूत लिन जोन्स्टनले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। त्यस अवसरमा उहाँहरूबीच नेपाल र अस्ट्रेलिया सम्बन्धका साथै आपसी हित र चासोका साझा विषयमा विचार विमर्श भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। नेपाल र अस्ट्रेलियाबीच 64 वर्ष अघि कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। डडेलधुराको परशुराम नगरपालिका 9 लिप्नामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। कञ्चनपुरको दैजीबाट परशुराम नगरपालिकाका लागि छुटेको जीप हिजो साँझ दुर्घटना हुँदा परशुराम नगरपालिका 11 सलेताकी 40 वर्षीय मोती देवी सार्की र आलिताल गाउँपालिका 7 की 38 वर्षीय धना देवी बुढाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। दुर्घटनामा 9 जना घाइते भएका छन्। घाइते मध्ये गम्भीर अवस्थामा रहेका 4 जनालाई उपचारार्थ धनगढी पुर्याइएको छ। जीप सड़कबाट 30 मिटर तल खसेको थियो। गत असोज 11 र 12 गते देशभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोका कारण ऊर्जा र सिंचाई क्षेत्रमा 13 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको मन्त्रीस्तरीय निर्णयबाट असोज 14 गते गठित समितिले हिजो ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कालाई बुझाएको प्रतिवेदनमा देशभर बाढी पहिरोबाट जलविद्युत, सिंचाई, तटबन्ध र प्रसारण लाइनमा 13 अर्ब रुपैयाँ भन्दा बढी क्षति भएको उल्लेख गरिएको छ। प्रतिवेदन बुझ्नुहुँदै ऊर्जा मन्त्री खड्काले निकै मेहनतका साथ तयार पारिएको प्रतिवेदनलाई कार्यान्वयन गर्न मन्त्रालय अघि बढ्ने बताउनुभयो। सामाजिक सञ्जालबाट अफवाह फैलाएको अभियोगमा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। साइबर अपराध सम्बन्धी कसुर गरेको अभियोगमा निजलाई नियन्त्रणमा लिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। प्रसाईलाई हिजै स्वास्थ्य जाँच गरी थप अनुसन्धानका लागि लिइएको साइबर ब्युरोले जनाएको छ। पछिल्लो समय पाल्पाको रानीमहलमा दैनिक सयौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न पुग्न थालेका छन्। पाल्पा संवाददाता विष्णु खनालको यो रिपोर्ट।
रानीमहल दरबारलाई नेपालको ताजमहलका रूपमा लिने गरिन्छ। कालीगण्डकी नदीको उत्तरतर्फको मोडमा विशाल चट्टानमाथि पश्चिमी कला कौशलमा रानीमहल दरबार रहेको छ। कालीगण्डकी नदी उत्तरतर्फ बगेको यस स्थानलाई उत्तर वाहिनीको रूपमा समेत लिने गरिन्छ। अहिले रानीमहल दरबार पाल्पाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित भएको छ। दरबारका सबै कोठाहरूमा पुराना वस्तु राख्ने र संग्रहालयको रूपमा विकास गर्न जरुरी रहेको तानसेनका स्थानीय किरण चित्रकारले बताउनुभयो।
त्यतिखेरका लुगाफाटाहरू, हतियारहरू, औजारहरू सबै म्युजियमको हिसाबले राखेकोमा यहाँ पर्यटकहरूले अलिकति भुल्ने बाटो पनि हुन्थ्यो।
जनरल खड्ग शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा रानीमहलको निर्माण गरेका थिए। दरबार र यस क्षेत्र निकै राम्रो भए पनि उचित संरक्षणमा ध्यान दिनुपर्ने बुटवलबाट पहिलो पटक रानीमहल आउनुभएकी शोभा सुवेदीले बताउनुभयो।
राम्रो लाग्यो, व्यवस्थापन संरक्षण राम्रो हुनु पर्यो।
कालीगण्डकी नदीबाटै जग निकाली बनाइएको महलभित्र 24 कोठा, पोखरी, मन्दिर, बगैँचा, तबेला आदि रहेका छन्। युनानी शैलीमा बेलायती इन्जिनियरको डिजाइनमा दरबार बनाइएको हो। त्यो समयको सिप र कला कौशलको उत्कृष्ट नमुनाको रूपमा रानीमहल दरबार रहेको नेपाल संस्कृत विश्वविद्यालय दाङका प्राध्यापक डाक्टर विक्रमदेव नेपालको भनाइ छ।
यो महल 9 वर्षमा पुरा गरेको, त्यतिखेर आधुनिक इक्विपमेन्टहरू पनि केही नभएको अवस्थामा पनि यति बलियो छ।
दिवंगत रानीको सम्झनामा बनाइएकाले रानीमहल दरबारलाई प्रेमको प्रतीकको रूपमा समेत लिने गरिन्छ। रानीमहल दरबार क्षेत्रलाई विक्रम सम्वत 2072 साल साउन 10 गते नेपाल सरकार पुरातत्व विभागबाट तानसेन नगरपालिकामा हस्तान्तरण गरिएको हो। तानसेन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिला।
रानी महलको मात्र नभई त्यस वरपर रहेको क्षेत्रमा पनि हामीले बजेट विनियोजन गरेका छौँ। अहिले रानी महलमा सिपेजको समस्या आएको छ, त्यसले गर्दा त्यसको सौन्दर्यमा केही क्षयीकरण भएको छ। हामी यो वर्ष त्यो सिपेज हटाउने प्रविधि प्रयोग गरेर यसलाई आकर्षक र सुन्दर बनाउने योजनामा रहेका छौँ।
दैनिक सरदर 500 देखि 1000 सम्म पर्यटक पुग्ने रानीमहलबाट तानसेन नगरपालिकाले वार्षिक रूपमा 60 लाख आम्दानी गर्दै आएको छ। पर्यटनको निकै राम्रो सम्भावना भएकाले रानीमहल क्षेत्रलाई अझ बढी व्यवस्थित र प्रचार गर्ने हो भने यस क्षेत्रको आर्थिक विकासमा समेत यसले टेवा पुर्याउने देखिन्छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
संविधान सभा सदस्य एवं नेपाली कांग्रेसका नेता अब्दुल हमिद सिद्दिकी भोलाको निधन भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 गणेशपुर निवासी कांग्रेस नेता सिद्दिकीको 57 वर्षको उमेरमा हिजो निधन भएको नेपाली कांग्रेसले जनाएको छ। इमान्दार र जुझारू स्वभावका सिद्दिकी पहिलो संविधान सभा 2064मा सभासद हुनुहुन्थ्यो। नेपाली कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले उहाँको निधनले बाँके कांग्रेसले नेता गुमाएको बताउनु भएको छ। उहाँको हिजै अन्त्येष्टि गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्र नार्क र सार्वजनिक सेवा प्रसारण संस्था रेडियो नेपाल बीच कृषि मौसम सल्लाह बुलेटिन कार्यक्रम प्रसारण हुने सम्बन्धी हिजो सम्झौता भएको छ। सार्वजनिक सेवा प्रसारण संस्था रेडियो नेपाल सिंहदरबारमा रेडियो नेपालका कार्यकारी निर्देशक अमरध्वज लामा र नार्कका कार्यालय प्रमुख काली प्रसाद उपाध्यायले कार्यक्रम प्रसारण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। त्यस अवसरमा रेडियो नेपालका कार्यकारी निर्देशक लामाले रेडियो नेपालबाट प्रसारण हुने कृषि र मौसम सम्बन्धी कार्यक्रम कृषिमा निर्भर हुने नागरिकलाई सन्देश र सही सूचना प्रवाह गर्नका लागि महत्वपूर्ण हुने बताउनुभयो। रेडियो नेपालबाट प्रत्येक शनिबार साँझ 6:25 देखि 6:35 बजेसम्म कार्यक्रम तथा कृषि सम्बन्धी विभिन्न सन्देश प्रसारणको निरन्तरताका लागि सम्झौता भएको हो। के अन्तर्राष्ट्रिय समाचार। युक्रेनले अमेरिकाबाट प्राप्त लामो दूरीका क्षेप्यास्त्र पहिलो पटक आफ्नो भूमिमा प्रहार गरेको रुसले दावी गरेको छ। रुसको रक्षा मन्त्रालयले मंगलबार बिहान युक्रेनले ब्रायन्स्क क्षेत्रमा लामो दूरीका क्षेप्यास्त्रहरू प्रहार गरेको जानकारी दिएको छ। रुसी भूमिमा 5वटा क्षेप्यास्त्र प्रहार गरिएको र आफ्नो सैनिक शिविरमा आगलागी भएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकाले हालै मात्र रुसलाई लामो दूरीका क्षेप्यास्त्र प्रयोगको अनुमति दिएको थियो। G20का नेताहरूले प्रमुख भूराजनीतिक, सामाजिक, आर्थिक, जलवायु र वातावरणीय चुनौतीहरू एवं संकटलाई तत्काल सम्बोधन गर्न G20 Rio de Janeiro घोषणा पत्र मार्फत आह्वान गरेका छन्। नेताहरूले G20को भूमिकालाई दोहोर्याउँदै अत्यावश्यक अन्तर्राष्ट्रिय सहयोग र राजनीतिक अभियानको माध्यमबाट वर्तमान चुनौतीहरूलाई सम्बोधन गर्न उपयुक्त रहेको औल्याउँदै दिगो विकासका लक्ष्यहरूप्रति दृढ प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले घोषणा पत्र मार्फत विश्व अर्थतन्त्रको सुधारिँदो सम्भावनालाई आत्मसात गर्दै बलियो, दिगो, सन्तुलित र समावेशी विकासका साथ सहज जीवनयापन र वित्तीय दिगोपनको रक्षा गर्ने वाचा समेत गरेका छन्। अमेरिकाका निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सीमा सुरक्षामा राष्ट्रिय आपतकालको घोषणा गर्ने र कागजातविहीन आप्रवासीहरूलाई सामूहिक देश निकाला गर्ने अमेरिकी सेनाको प्रयोग गरी भनेर आफ्नो योजना सार्वजनिक गर्नुभएको विषयले अमेरिकामा तरंग ल्याएको छ। राष्ट्रपति जो बाइडेनको प्रशासनकालमा गैर कानूनी रूपमा आप्रवासीको संख्या बढेपछि ट्रम्पले कागजातविहीन लाखौं आप्रवासीहरूलाई देश निकाला गर्ने र मेक्सिकोसँगको सीमालाई व्यवस्थित बनाउने घोषणा गर्नुभएको छ। अधिकारीहरूका अनुसार संयुक्त राज्य अमेरिकामा करिब 1 करोड 10 लाख मानिस गैर कानूनी रूपमा बसिरहेका छन्। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो 3 महिनामा नेपालमा भित्रिने विप्रेषण 11.5%ले बढेको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको विवरण अनुसार असोज मसान्तसम्ममा विप्रेषण आप्रवाह 11.5%ले वृद्धि भई 4 खर्ब 7 अर्ब 31 करोड बराबर पुगेको छ। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 3 अर्ब 4 करोड पुगेको छ। विगत 3 महिनामा गैर खाद्य वस्तुको तुलनामा खाद्य वस्तुको मूल्य वृद्धि उच्च भएको छ। मुख्य गरी तरकारी र गेडागुडीको मूल्यमा उच्च वृद्धि देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार असोजमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% भएको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.18% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.49% भएको छ। तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 25.15%ले वृद्धि भएको छ, जुन सबैभन्दा उच्च मूल्य वृद्धि हो। जर्मन सरकारले नेपाललाई 1 करोड युरो करिब 1 अर्ब 46 करोड अनुदान सहायता उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयमा मंगलबार आयोजित कार्यक्रमका बीच नेपालका लागि जर्मनका राजदूत डाक्टर थोमस प्रिन्ज र अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहयोग तथा समन्वय महाशाखाका सहसचिव धनीराम शर्माले सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। उक्त अनुदान रकम नेपाल विद्युत प्राधिकरण मार्फत विद्युत वितरण सुदृढीकरण परियोजनामा खर्च हुनेछ। ऊर्जा दक्षता र विद्युत आपूर्ति विश्वसनीयता सुधार गर्दै लक्षित क्षेत्रका जनतालाई दिगो रूपमा विद्युत पहुँच सुनिश्चित गर्ने लक्ष्य परियोजनाको रहेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मुलुकको चालु खाता र शोधनान्तर स्थिति बचतमा देखिएको छ भने विदेशी मुद्रा सञ्चित हालसम्मकै उच्च भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय स्थिति प्रतिवेदन अनुसार 3 महिनाको अवधिमा चालु खाता 1 खर्ब 11 अर्ब 87 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 59 अर्ब 65 करोडले बचतमा रहेको थियो। पहिलो 3 महिनामा शोधनान्तर स्थिति 1 खर्ब 84 अर्ब 99 करोडले बचतमा रहेको छ। त्यस्तै गत असार मसान्तसम्ममा 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 3 महिनामा 9.4%ले वृद्धि भई असोज मसान्तमा 22 खर्ब 32 अर्ब 28 करोड पुगेको छ। नेपाली शेयर बजारको परिसूचक नेप्से मंगलबार उच्च अङ्कले घटेको छ। यस दिन नेप्से परिसूचक 51.11 अङ्कले घटेर 2702.65 को बिन्दुमा कायम भएको छ। मंगलबार 310 कम्पनीहरूका 2,25,88,000 किता शेयरहरू 10 अर्ब 46 करोड 83 लाख 20 हजार रुपियाँमा किनबेच भएका छन्। नेपाल चेम्बर अफ कमर्सले भारतका लागि नवनियुक्त नेपाली राजदूत शंकर शर्मासँग भेटवार्ता गरी नेपाल भारत बीचको व्यापार तथा लगानी सहजीकरणका लागि आग्रह गरेको छ। भेटमा चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवालले भारतसँग नेपालले स्वतन्त्र एवं खुला व्यापार नीति अंगीकार गरे पनि व्यापारिक लाभ प्राप्त गर्न नसकेको बताउनुभयो। भेटका क्रममा भारतका लागि नेपाली राजदूत शंकर शर्माले व्यापार घाटा न्यूनीकरण र निर्यात सहजीकरण आफ्नो प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। नेपाल उद्योग परिसंघले कर प्रणाली सुधार गरी दोस्रो चरणको आर्थिक सुधार गर्नुपर्नेमा जोड दिएको छ। राष्ट्रिय कर दिवस 2081 को अवसर पारेर आन्तरिक राजस्व विभागका महानिर्देशक रामप्रसाद आचार्यसँग परिसंघले मंगलबार गरेको परिसंघमा परिचर्चा कार्यक्रममा कार्यवाहक अध्यक्ष वीरेन्द्र राज पाण्डेले करको दर नभई दायरा विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। आन्तरिक राजस्व विभागका महानिर्देशक रामप्रसाद आचार्यले करको दर नभई दायरा विस्तार गर्ने नीति सरकारले लिएको उल्लेख गर्दै अवैध कारोबार नियन्त्रणका लागि निजी क्षेत्रले सरकारलाई सहयोग गर्नुपर्ने बताउनुभयो।
भुवन आचार्य। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागमा आंशिकदेखि सामान्यतया बदलिरही सोही प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्का वर्षा हुनुका साथै उच्च पहाडी र हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 21.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9.2 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:29 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारको प्रभावकारिता वृद्धि, सत्ता गठबन्धन थप बलियो र प्रधानमन्त्रीको चीन भ्रमणका मुद्दामा एकमत बनाउने विषयमा कांग्रेस र एमालेका शीर्ष नेताहरूबीच छलफल। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि आन्तरिक र बाह्य प्रयास भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आफ्नै देशको नामबाट स्थापित विश्वको एकमात्र सम्बत नेपाल सम्बत सबै नेपालीको गौरवको विषय भएको राष्ट्रपति रामचन्द्र पौडेलको धारणा। आगामी एक महिनाभित्र सबै प्रकारका औषधिको मूल्य समायोजन गरिने। पछिल्लो 3 महिनामा अर्थतन्त्रका बाह्य सूचकमा थप सुधार र युक्रेनले आफू विरुद्ध अमेरिकी सहयोगमा प्राप्त लामो दूरीको क्षेप्यास्त्र प्रहार गरेको रुसको दावी।
बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्रान्ति ज्वाला टेक्दै आयो, परिवर्तन देख्दै आयो। क्रान्ति ज्वाला टेक्दै आयो, परिवर्तन देख्दै आयो।
बोल्न बाँकी सयौं कुरा प्रष्टसँग बोल्दै आयो।
हाम्रो बस्ती हाम्रो समाज संसारसँग जोड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
जाति धर्म सम्प्रदाय अनेक रूप स्वरूपको
फुलबारीको सयौं फुल आवाजले जोड्दै आयो।
सानी ध प म ग रे स ग म प ध प।
नेपालीको धरती टेक्ने प्रसारणको पहिलो स्वर।
नेपालीको धरती देख्ने प्रसारणको पहिलो स्वर।
Radio Nepal, radio Nepal,
radio Nepal, radio Nepal.
स्वरहरूको सरगम सुन्दै विचारहरू बुन्दै आयो। स्वरहरूको सरगम सुन्दै विचारहरू बुन्दै आयो।
प्रसारणको मूल बाटोमा यही माटो चुम्दै आयो।
तरङ्गमा रङ्ग खुल्दै रङ्गीन माला गाँच्दै आयो।
जनता सँग सँगै रुँदै आँसु पुस्दै हाँस्दै आयो।
जनता सँग सँगै रुँदै आँसु पुस्दै हाँस्दै आयो।
राजनीति, अर्थनीति, संस्कृति र साहित्यको
मधुर मधुर स्वर भरेर कठिन बाटो खोल्दै आयो।
यो रेडियो नेपाल हो, नयाँ नेपालको समावेशी आवाज।
अँध्यारोलाई चिर्दै चिर्दै।
नमस्कार। कानूनका कुरा कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम पाक्षिक रूपमा बुधबार बिहान 7 बजेको समाचारपछि रेडियो नेपालबाट प्रसारण हुन्छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा हामी मुलुकमा शान्ति सम्झौता भएको 18 वर्ष पूरा भएको सन्दर्भमा शान्ति सम्झौताको कानूनी पाटो र शान्ति प्रक्रियाका विषयमा कुराकानी गर्नेछौं। कुराकानीका लागि हामीसँग पूर्व कानून, न्याय तथा संसदीय मामिला मन्त्री एवं कानूनविद गोविन्द शर्मा बन्दी हुनुहुन्छ। स्वागत छ हजुर यहाँलाई।
धन्यवाद।
हजुर, अब शान्ति स्थापनाका लागि शान्ति सम्झौता गरिएको आज 18 वर्ष पूरा भएको छ। शान्ति सम्झौतालाई कानुनी रूप दिने र त्यसलाई एउटा पूर्णता दिने सन्दर्भमा यी बीचमा थुप्रै प्रयासहरू भएका छन्। अब यसको कानुनी पाटोलाई कसरी हेर्न सकिएला?
होइन, वास्तवमा शान्ति सम्झौताको नेपालमा को कायापलटमा, नेपालको राजनीतिक व्यवस्थामा, नेपालको सामाजिक व्यवस्थामा, नेपालको आर्थिक व्यवस्थामा एउटा कायापलटको रूपमा यसलाई लिनुपर्छ। किनभने आज हामीसँग जुन संविधान छ त्यो संविधानको आधारभूत डकुमेन्ट चाहिँ शान्ति सम्झौता हो, जसले चाहिँ गणतन्त्रको खाका पनि एक हिसाबले कोर्यो, प्रष्ट रूपमा नलेखे पनि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू जनताका जुन आज राखिएका छन् संविधानमा त्यसको पनि मार्गचित्र त्यसैले नै दिए र राज्यको पुनर्संरचना गरेर एकात्मक र सामन्ती शासन जुन सयौं वर्षदेखि नेपालमा विद्यमान थियो त्यसको सट्टा एउटा लोकतान्त्रिक व्यवस्था त्यो चित्र त्यसले कोर्ने काम गर्यो। त्यसैले यो पिस प्रोसेस यदि लिगल पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने यो पिस प्रोसेस र तपाईँको चाहिँ के छ भन्दाखेरि शान्ति सम्झौता चाहिँ संविधानलाई मार्गदर्शन गर्ने एउटा दस्तावेजको रूपमा बुझ्न सकिन्छ।
हजुर
जस्तो अमेरिकन सुप्रिम कोर्टले अमेरिकन कन्स्टिट्युसनको व्याख्या गर्दाखेरि उसले के गर्यो भने त्यो डिक्लेरेसन, अमेरिकन डिक्लेरेसनलाई लियो कि त्यो कन्स्टिट्युसनमा जब कुनै कुरा प्रष्ट थिएन उसले के भन्यो भने त्यो कन्स्टिट्युसन चाहिँ वास्तवमा के आधारमा बनेको थियो भनेर हेर्ने कुरा चाहिँ हामीले त्यति बेला संविधान बनाउने कन्स्टिट्युसनल डकुमेन्ट्स भन्छन् उनीहरूको भाषामा, अनि त्यो अमेरिकन डिक्लेरेसनलाई हेरेर कन्स्टिट्युसनल इन्टरप्रिटेसन भएको छ, होइन।
हजुर
त्यसैले यदि हामीले साउथ अफ्रिकाको यदि हेऱ्यौँ भने त्यहाँ पनि कन्स्टिट्युसनल कोर्ट छ र त्यसले त्योभन्दा अगाडिका जनताले विभिन्न समयमा व्यक्त गरेका प्रतिबद्धताहरू अथवा एग्रिमेन्टहरूलाई हेर्ने गरिन्छ। नेपालको सन्दर्भमा योभन्दा अगाडिको संविधानमा खास गरी 47 सालको संविधानको रिटर्न तपाईँको चाहिँ गाइडलाइन थिएन। यद्यपि जनताको पिपुलको एसपिरेसनबाट हामी सबैले गरेको आन्दोलनको कारणबाट त्यति बेला 47 सालको संविधान आएको थियो, तर लिखित रूपमा कुनै दस्तावेज चाहिँ थिएन। अन्तरिम संविधानको हिस्साका रूपमा मानिएको शान्ति सम्झौता चाहिँ एउटा यस्तो दस्तावेज हो जसले चाहिँ नेपालको पिस प्रोसेसलाई मात्र गाइड गरेन, अपितु नेपालको स्वतन्त्र न्यायपालिका, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता जस्ता आधारभूत कुराहरूलाई चाहिँ के छ भने रिटर्न रूपमा संस्थागत गर्ने काम गरे हुनाले यसको धेरै ठुलो लिगल चाहिँ महत्त्व छ।
हजुर, अब यही शान्ति सम्झौताको जगमा भनौँ, शान्ति सम्झौताको जगमा अन्तरिम संविधान बन्यो र पछिल्लो समयमा संविधान पनि जारी भयो र संविधान जारी भएर पनि दुईवटा निर्वाचन भइसकेको छ। यद्यपि शान्ति सम्झौतामा भएको शान्ति प्रक्रियाको सन्दर्भले अझै पूर्णता पाउन सकेको छैन। त्यसका विषयमा चाहिँ सकारात्मक प्रयासहरू भएका छन्। पछिल्लो समयमा प्रमुख दलहरूबीच जुन सहमति भयो त्यो सहमतिले अब यो शान्ति प्रक्रियालाई पूर्णता दिन धेरै हदसम्म सहयोग पुग्ने विश्वास गरिएको छ। यद्यपि के कारणले यसले निश्चित समयमा एउटा पूर्णतातर्फ प्रस्थान गर्न सकेन, त्यहाँ कहाँ कहाँ कस्तो कस्तो खालका कानुनी जटिलताहरू देखिए?
अब यो चाहिँ कस्तो हो भने शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्गको रूपमा रहेको यो जुन सङ्क्रमणकालीन न्याय प्रक्रिया, जसको मुख्य उद्देश्य चाहिँ विगतको द्वन्द्वको क्रममा भएका मानव अधिकारका उल्लङ्घन र ज्यादतीहरूको अनुसन्धान गर्ने, सत्य स्थापना गर्ने र खास गरी द्वन्द्वका कारणहरू पहिल्याउने, किन हिजो विगतमा द्वन्द्व भयो अथवा किन हिजो मानव अधिकार उल्लङ्घन भयो त, होइन। युद्ध त सबै ठाउँमा हुन्छ, तर युद्ध हुँदा त युद्धको नियम मान्नुपर्ने हुन्छ, होइन। त्यो वास्तवमा किन हुन पुग्यो भन्ने कुरा हेर्ने र अनि को पीडितहरू भए, को पीडकहरू भए, त्यसले समाजमा के असर पार्यो, त्यसको पोजिटिभ, त्यो द्वन्द्वको पोजिटिभ इम्प्याक्ट चाहिँ सोसाइटीमा के पर्यो, त्यसको नेगेटिभ इम्प्याक्ट सोसाइटीमा के पर्यो, त्यो सबै कुराको विश्लेषण गर्ने र भविष्यमा यस्तो खालको द्वन्द्व हुन नदिनुको लागि राज्यले अपनाउनु पर्ने मेजरहरू चाहिँ सिफारिस गर्ने प्रयोजनको लागि यस्तो यो सङ्क्रमणकालीन न्याय प्रक्रिया के छ भने स्थापना गरिन्छ। तर हामी चाहिँ के हो भने प्रारम्भदेखि नै यो हामीले किन यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने भन्ने बारेमा शान्ति सम्झौताको 5/2/5 मा त हामीले लेख्यौँ, होइन, विगतमा भएको यो चाहिँ घटनाहरूको छानबिन गर्ने भन्ने कुरा लेख्यौँ। तर एउटा अन्डरस्ट्यान्डिङ त्यति बेला के बन्न सकेन द्वन्द्वरत पक्षहरूको बिचमा भने त्यो चाहिँ त्यसको म्यान्डेट के हुने, त्यसको गठन कसरी गरिने, त्यसले कति समयावधि काम गर्ने, होइन, त्यसको र अरू क्रिमिनल जस्टिसको बिचको सम्बन्ध के हुने, ती तमाम चिजहरूमा चाहिँ कन्सेप्चुअल क्ल्यारिटी चाहिँ सुरुमा भएन। एउटा प्रावधान हामीले राख्यौँ, त्यति बेला काम तमाम गर्ने हिसाबले मात्र सोच्यौँ, त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि त्यसलाई चाहिँ आफ्नो आफ्नो ढङ्गले इन्टरप्रिटेसन गर्ने अथवा व्याख्या गर्ने, सबैले आफ्नो आफ्नो ढङ्गले बुझ्ने। एउटा मानव अधिकारको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय समुदाय र पीडितले त्यसलाई चाहिँ न्याय प्रदान गर्ने एउटा चाहिँ प्रारम्भिक बिन्दुको रूपमा बुझ्न पुग्यो भने द्वन्द्वमा संलग्न पक्षहरूले होइन यो त अब टिआरसी गठन गरेर त्यसले नै क्लिन चिट दिने, एउटा छानबिन गर्ने, त्यसपछि एउटा क्षमादान दिएर जाने भन्ने हिसाबबाट बुझियो। त्यो बुझाइमा समानता नभएको कारणबाट पनि लामो समयसम्म यो हामीले वास्तवमा गठन गर्न सकेनौँ। एउटा म त्यो देख्छु। दोस्रो कुरा के हो भने, दोस्रो कुरो द्वन्द्व हुन बित्तिकै संसारमा कहीँ पनि वास्तवमा यो सङ्क्रमणकालीन न्यायले काम तुरुन्तै गरेको हामी देख्दैनौँ कि हेर्यौँ भने पनि। किन भन्दाखेरि त्यसको पछाडि धेरै कारणहरू हुन्छ। द्वन्द्व को तातो तातो असर हुन्छ, फोर्सेसहरू स्ट्रङ हुन्छन् होइन, अनि त्यसपछि पीडितहरूको घाउ पनि आलो हुन्छ, त्यसैले त्यसलाई अभोइड नै कुनै न कुनै हिसाबले गरिरहेको हुन्छन्। तर क्रमिक रूपमा बिस्तारै नर्मल सिचुएसन अलिक नर्मल हुँदै गइसकेपछि अनि त्यो गर्ने पनि गरिन्छ होइन। त्यो त्यस्ता इक्जाम्पल पनि छन्, तत्कालै भएका इक्जाम्पलहरू पनि यो दुइटै खालको भेटिन्छ, तर मेजोरिटी हेर्ने हो भने पछि अलिक पछि नै भएको पनि देखिन्छ। जसले रिफर्म ट्रान्सफर्मेटिभ जस्टिसको पोइन्ट अफ भ्यूले अथवा पुनर्स्थापकीय न्यायको हिसाबले चाहिँ यी आयोगहरू गठन गरे, उनीहरू अलिक चाँडो गरे, त्यसले चाहिँ संविधान निर्माणदेखि लिएर राज्य व्यवस्था कस्तो बनाउने भन्ने कुरामा पनि एउटा योगदान गर्यो। जसले चाहिँ फौजदारी न्यायलाई अलिक बढी प्राथमिकता गरे, उनीहरूले ढिलो गरे। नेपालमा के भइदियो भन्दाखेरि नेपालमा पनि कुनै न कुनै हिसाबले अब यो चाहिँ अलिकति फौजदारी न्यायमै बढी जोड दिएर नेपालको सङ्क्रमणकालीन न्याय प्रक्रिया प्रारम्भदेखि नै अलिकति त्यतै बढी जोड भएको कारणबाट चाहिँ पनि यसले तत्काल गठन हुन चाहिँ यो अलिकति अप्ठ्यारो खालको स्थिति बन्यो। पछि आएर आयोगहरू चाहिँ हामीले गठन गऱ्यौँ, ऐन पनि ल्यायौँ, तर त्यसलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ त्यसो भन्दाखेरि बदर गरिदिएको कारणबाट र सर्वोच्च अदालतले जसरी नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेसलाई डिजाइन गर भनेर भन्यो त्यो हिसाबले गर्न राज्य चाहिँ तयार भएको देखिएन होइन।
हजुर।
राज्य चाहिँ अलिक रिलक्ट्यान्ट भयो, कोर्ट चाहिँ अलिक मोर ह्युमन राइट र इन्टरनेसनल लको हिसाबले, कन्स्टिट्युसनको हिसाबले कोर्टले यसलाई हेरिदियो, त्यसले गर्दाखेरि पनि यसमा जटिलता आयो। तर पछिल्लो समयमा के भयो भने पछिल्लो समयमा दलहरूको बिचमा यो अन्डरस्ट्यान्डिङ बढ्दै गयो र अहिले आएर वास्तवमा कानुन पनि पास भएको छ। कानुन पास भइसकेपछि यद्यपि त्यो कानुनका बारेमा विभिन्न कोणबाट चर्चाहरू गर्न सकिएला, तर रिलेटिभली राम्रै ढङ्गले यो कानुन आएको मान्नुपर्छ यसलाई। अब आयोग गठनको प्रक्रियाको लागि सिफारिस समिति बनाएको छ र अब मैले सुनेको 150 भन्दा बढी मान्छेहरूको आवेदन पनि त्यसो भन्दाखेरि आयोगमा हिजोसम्मको लास्ट म्याद परिसकेको छ। त्यसैले गर्दाखेरि अब चाहिँ चाँडै आयोग गठन होला र यसले अगाडि यो काम चाहिँ बढाउला भन्ने आशा गर्न सकिन्छ।
अब जस्तो भनौँ न आयोगको चाहिँ गठन प्रक्रिया करिब करिब अन्त्य अन्त्यतर्फ छ। सिफारिस समितिले जसरी चाहिँ आह्वान गरेको थियो त्यसमा जो जो आकांक्षीहरू हुनुहुन्छ उहाँहरूले हिजोसम्म आफ्नो आकांक्षा व्यक्त गरिसक्नु भएको छ औपचारिक रूपमा। अब यो आयोग बनिसकेपछि, अब यसअघि पनि त बनेको थियो आयोग, तर काम भएन, यसपालि चाहिँ हुन्छ भन्ने के भन्ने खालका चाहिँ जिज्ञासाहरू जनस्तरमा जहाँ सबैभन्दा बढी प्रभावित पीडितहरू छन्, उनीहरूलाई चाहिँ अब यो कानुनले, यो जुन पछिल्लो प्रमाणितकरण भएको ऐनले कसरी सुनिश्चित गरेको छ?
यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो र यसमा वास्तवमा मनग्ने ध्यान पुग्न नसकेको विषय पनि हो। हामी चाहिँ अहिले आयोग गठनसम्म मात्रै केन्द्रित भएको म देख्छु। यसका सरोकारवालाहरू पनि आयोगमा कसलाई पठाउने के पठाउने भन्ने कुरा मात्रै, तर आयोग गठन भइसकेपछि यसले गर्ने कामको बारेमा, यसले कुन अप्रोच लिएर काम गर्ने, खास गरी यसमा अप्रोचको कुरा हुन्छ हेर्नुहोस् होइन। त्यसपछि दोस्रो कुरा चाहिँ यो रिसोर्स कहाँबाट जुटाउने हो, यो त ठुलो सेतो हात्ती हो नि त है, यसमा त ठुलो पैसा लाग्छ। संसारभरिका उदाहरण हामीले हेऱ्यौँ भने बहुतै ठुलो धनराशि यसमा खर्च हुन्छ।
हजुर।
राज्यसँग त्यो क्षमता भएको म देख्दिनँ, त्यो हामी कसरी जुटाउँछौँ होइन। अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्ला भन्ने एउटा आशा त देखिन्छ, तर अन्तर्राष्ट्रिय समुदायले गर्ने सहयोग भनेको त प्रारम्भिक सहयोग हुन्छ एउटा। अर्को कुरा चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय समुदायको सहयोग चाहिँ यसको अपरेसनल हिसाबले चाहिँ उसले हेल्प गरे पनि परिपूर्ण जस्तो रिपारेसन जुन महत्त्वपूर्ण कुरा हो र अहिलेको लले रिपारेसनलाई जुन अधिकारको रूपमा लिएर आएको छ त्यो अब्लिगेसन, स्टेटको अब्लिगेसन र पीडितहरूको अधिकार राइट होइन, त्यो फुलफिल गर्ने स्टेटको क्यापासिटी चाहिँ म देख्दिनँ, त्यसलाई हामी कसरी जुटाउँछौँ। त्यसै गरी आयोगले मा काम गर्ने कर्मचारीहरू जुन त्यहाँ नियुक्ति गरिन्छन् त्यो कर्मचारीहरू हामीसँग यो खालको काम गर्नलाई ट्रेन ह्युमन रिसोर्सको अभाव छ, तिनीहरूलाई हामी कसरी ट्रेन गर्छौँ होइन। यी तमाम इस्युजहरूको बारेमा खासै धेरै वर्कआउट भएको म देख्दैन। अर्को कुरा के हो भन्दाखेरि यो जहिले पनि अहिले परेको निवेदनहरू पनि मैले सरसर्ती त्यहाँ जुन बजारमा अहिले सुनिएको छ हेर्दाखेरि पनि मोर अलि लिगल मान्छेहरू, लिगल कम्युनिटीको मान्छेहरू चाहिँ बढी चाहिँ त्यसो भन्दाखेरि त्यहाँ आकाङ्क्षी भएर पढेको देख्छु।
तर यसमा त लको भन्दा पनि एउटा मान्छे कस्तो चाहियो भने टावरिङ पर्सनालिटी, जसले यो समाजको सोसियल कल्चरल भ्यालु सबै बुझेको, यहाँको लोकल फिलोसफीको एउटा आदर्शवान व्यक्ति, त्यस्तो मान्छे टावरिङ पर्सनालिटी अध्यक्ष र अरू एन्थ्रोपोलोजिस्टहरू, सोसियोलोजिस्टहरू, तपाईँको चाहिँ विभिन्न यो साइकोसोसियल काउन्सिलिङको ज्ञान भएकाहरू अनि डेमोग्राफीको ज्ञान भएकाहरू, अलिकति यहाँको द्वन्द्वलाई अलि राम्रो बुझ त्यस्तो खालको हुनुपर्ने। यहाँ चाहिँ के देखिरहेको छु भने यो फेरि रुल अफ ल अप्रोच जुन हिजो हाम्रो आयोगहरू असफल हुनुको पछाडिको मुख्य कारण के हो भने हामीले दरखास्त जाहेरी दरखास्त लिएको जस्तो निवेदन लिने, त्यसको अनुसन्धान गर्ने, प्रमाण पुग्छ कि पुग्दैन भनेर हेर्ने अनि तामेलीमा राख्ने। त्यो जुन अप्रोचबाट हिजो आयोगहरू अगाडि बढ्दाखेरि जो असफलताको दिशामा गए, आज पनि कतै त्यो अप्रोचबाट अगाडि बढ्छ कि भन्ने एउटा ठुलो खतरा चाहिँ म देखिरहेको छु। त्यसैले गर्दाखेरि यसमा कसरी अगाडि बढ्ने भन्ने बारेमा कुनै व्हाइट पेपर, कुनै एउटा पोलिसी पेपर अथवा कुनै डकुमेन्ट त्यस्तो मैले बनेको पाइरहेको छैन। वास्तवमा त्यहाँ धेरै ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
जसो अब यी जुन व्यवस्थाहरू गरिएका छन् र व्यवस्थाहरूको अपर्याप्तताका जुन सन्दर्भ यहाँले उल्लेख गर्नुभयो त्यसका सकारात्मक पाटोको बारे पनि अघि यहाँ भन्दै हुनुहुन्थ्यो। अब यो यसले सकारात्मक रूपमा चाहिँ आम जो चाहिँ द्वन्द्वबाट प्रभावितहरू छन् अथवा जो सरकारवालाहरू हुन् उनीहरूका लागि हुने सकारात्मक पाटोबाट सकारात्मक विषयहरू, सकारात्मक परिणामहरू चाहिँ के के हुन्?
सकारात्मक परिणाम त सबभन्दा पहिलो कुरा के हो भने यो आयोगले कमसेकम पनि के चाहिँ गर्न सक्छ, अहिलेकै अवस्थामा पनि के गर्न सक्छ भन्ने कुरा क्लियर छ। ल रिसोर्स नै भएन भने पनि सबभन्दा पहिला यसले गर्न सक्ने कुरा के हो भन्दा जति आयोगमा आवेदनहरू परेका छन् त्यो आवेदनहरूको आधारमा नेपालमा कस्तो प्रकारको मानव अधिकारको उल्लङ्घन भएको रहेछ, त्यो मानव अधिकार उल्लङ्घनको प्याटर्न के रहेछ, ट्रेन्ड के रहेछ, कस्तो व्यापक र व्यवस्थित रूपमा गरिएको थियो कि आइसोलेटेड रूपमा वा एउटा चाहिँ होइन त्यसलाई स्वाभाविक रूपमा घट्ने घटनाको रूपमा घटेको रहेछ वा चाहिँ वास्तवमा योजनाबद्ध रहेछ, यस्ता कुराको विश्लेषण गर्ने काम गर्छ। अनि लामो समयसम्म हाम्रो समाजमा जुन एउटा हिंसाको एउटा चाहिँ कल्चरल भाइलेन्स पनि भन्छ हामी, त्यो स्ट्रक्चरल भाइलेन्स भन्छ नि, कल्चरल होइन स्ट्रक्चरल भाइलेन्स होइन, त्यो समाजमा जो द्वन्द्व हुनुपर्ने कारणहरूको यसले पहिल्याउन सक्छ र त्यसले चाहिँ नेपाललाई अब के गर्यो भने नेपालमा चाहिँ यो विभेद हुँदैन, के गर्यो भने असमानता हुन्छ, के गर्यो भने दलितहरूको अधिकार र महिलाहरूको अधिकार वा जनजातिहरूदेखि लिएर उनीहरूको अधिकारहरू बढी सुरक्षित हुन सक्छ र एउटा इन्क्लुसिभ स्टेट होइन हामीले बनाउन सक्छौँ भन्ने कुरामा यसले धेरै काम गर्न सक्छ। पीडितहरूलाई परिपूरणको अधिकार दिएको कारणबाट यसले परिपूरणहरू डिजाइन गर्न सक्छ। अहिले तुरुन्तै परिपूरण दिन सकिएन भने पनि त्यो अलिकति टाइम लाग्ला दिनलाई, तर यसले के गर्न सक्छ भन्दाखेरि परिपूरणमा के हुने त होइन, जस्तो परिपूरणको निम्ति शिक्षा, स्वास्थ्य अनि त्यसपछि सामाजिक त्यसो भन्दाखेरि सुरक्षाका जस्ता कुराहरूमा लाई डिजाइन गर्ने कुरामा यसले काम गर्न सक्छ र सिङ्गो नेपालको सामाजिक रूपान्तरणमा यसले ठुलो योगदान गर्न सक्छ। तर त्यसको निम्ति चाहिँ गर्नुपर्ने केही कामहरू हो, त्यो चाहिँ अहिले प्रारम्भदेखि नै हामीले गर्न थाल्नुपर्छ।
हजुर, अब यसमा जुन अन्तर्राष्ट्रिय चाहिँ समुदायहरूको निकै ध्यानाकर्षण भयो, मूल रूपमा चाहिँ पीडकहरूलाई कुनै हिसाबले उन्मुक्ति हुन्छ कि भन्ने विषयहरूलाई धेरै हिसाबले उनीहरूले नियालेर हेरे। अब अहिले जुन अवस्था देखिएको छ अहिले पनि कहीँ न कहीँ पीडकलाई उन्मुक्ति हुन्छ कि पीडितले न्याय पाउँदैनन् कि भन्ने प्रश्न चाहिँ विद्यमानै छ। अब त्यसको चाहिँ त्यस्तो खालका प्रश्नहरू नआउन अथवा त्यस्ता खालका आशंकाहरू मेट्ने गरी काम गर्नलाई यहाँको सुझाव के छ?
सबभन्दा पहिला त पीडकहरूले उन्मुक्ति पाउने वा नपाउने भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने हामीले त्यो घटना नै के हो भन्ने कुराको त्यसको सत्य स्थापना गर्नु पर्यो। घटना को सत्य स्थापना भएपछि पीडित चाहिँ आइडेन्टिफाई हुन्छ अनि पीडक पनि आइडेन्टिफाई गर्नु पर्यो, को हो पीडक होइन। जस्तो पीडक पनि कहिले व्यक्ति मात्र नभएर इन्स्टिट्युसन पनि पीडक हुन सक्छ होइन, कहिले व्यक्तिहरू पत्ता नलाग्न सक्छन् होइन।
हजुर हजुर
तर गम्भीर अपराधमा संलग्न पीडकहरूलाई कारवाही गर्नको लागि हामीसँग लिगल इन्फ्रास्ट्रक्चरको अभाव छैन, अहिलेको कानुनले पर्याप्त त्यसमा व्यवस्था गरेको छ। त्यसैले नै यो सजाय घटाउने सम्बन्धी व्यवस्था किन गरिएको भने कमसेकम पनि एउटा एट्र्याक्सन भनौँ न, कसैले पनि सत्य त्यो ट्रेड अफ नै हुन्छ कि सत्य कसैले भन्छ भने त्यस बापत उसले के सहुलियत पाउँछ, सहुलियत त उसले पाउनु पऱ्यो होइन भने किन साँचो कुरा गएर मैले फलानालाई मार्याउँ भन्छ र उसलाई 25% सजाय गर्ने जुन व्यवस्था ल्याइयो उसले पनि कमसेकम एउटा चाहिँ सत्य भन्ने चाहिँ आँट गर्ने एउटा राखोस् भनेर हो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। दिपेन्द्र थापाको घटनामा वास्तवमा त्यो दैनिकका पत्रकार हुनुहुन्थ्यो, उहाँको घटनामा लक्ष्मीरामजी त्यसमा चाहिँ मुस्लिम भएको थियो। उहाँ पक्राउ परिसकेपछि उहाँले आएर भएको यथार्थ घटना भनिसकेपछि उहाँले कस्तो भन्नुभयो, मलाई नै भने दाइ तपाईँले ठिकै गर्नुभयो वास्तवमा यो गरिदिएर, एटलिस्ट ममा यस्तो राति म निदाउनै सक्दैन थिएँ, मैले के गरेको छु यस्तो भन्ने लाग्थ्यो। आज मैले त्यो कुरा बताएँ, बताइसकेपछि अब मलाई चाहिँ वास्तवमा राम्रोसँग लिन लाग्छ भने अदालतले पनि 1.5 वर्ष मात्रै कैद गरेर उहाँलाई छोड्यो।
यसबाट के सिक्न सकिन्छ भने एउटा अवसर, हिल हुने अवसर हेर्नुहोस्, अगाडि बढ्ने अवसर चाहियो कि सबैलाई। पीडित पनि त वास्तवमा छटपटाएर आत्तिएर हिजो जसले बदमासी गरेको थियो, at the end of the day एक दिन त हेर्नुहोस् त्यो मान्छेलाई रियलाइज हुन्छ मैले यहाँ गल्ती गरेको छु भन्ने, होइन?
हजुर
त्यो अवसर यसले प्रदान गर्ने हो कि मान्छेहरू आउँछन्, त्यो सत्य बताउँछन्, अनि त्यसपछि आएर पीडित, अब त्यो पीडितले पनि त्यो सबै कुरा सुनेपछि उसको आक्रोश पनि कम भएर जान्छ, समाजमा मेलमिलाप भएर जान्छ र उनीहरू दण्ड पनि उनीहरूलाई हुन्छ। अब दण्डको सिद्धान्त पनि के हो भने दण्ड भनेको तपाईँको मान्छेलाई जीवनभर जेलमा राख्ने त होइन नि, होइन? कुनै गल्ती सच्याउने एउटा अवसर प्रदान गर्ने पनि दण्डको सिद्धान्तको भित्रकै कुरा हो भन्ने लाग्छ मलाई।
हजुर, अब अन्त्यमा मुलुकमा शान्ति सम्झौता भएको आज 18 वर्ष पूरा भयो। आजको दिनले शान्ति प्रक्रियाका सन्दर्भमा।